शक्ति क्षीण बन्दै गएपछि समाजवादी मोर्चा निर्माण गरेर अगाडि बढेका माओवादी केन्द्रसहितका साना कम्युनिस्ट पार्टीमा अहिले पार्टी एकताको बहस अगाडि बढेको छ। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक भएको भन्दै यसतर्फ चासो बढाएका छन्। त्यसमा नेकपा यसका अध्यक्ष माधव नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र महेन्द्र राय यादव समूहको नेपाल समाजवादी पार्टी पनि सहमत देखिन्छन्। देशभक्त प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक रहेको र त्यसका लागि वृहत वामपन्थी एकीकरण आवश्यक भएकाले जनचाहना अनुसार पार्टी एकताबारे वृहत छलफल भइरहेको माओवादी नेता अग्नि सापकोटा बताउँछन्।
त्यो परिस्थितिमा हामीलाई के लागेको छ भने देशभक्त प्रगतिशील शक्तिहरूको एउटा मोर्चा अनिवार्य भइसकेको छ। जुन खालको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा मैले गरेको छु नि, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू, मुख्यतः राष्ट्रियताका सवालहरूमा अब देशभक्त र प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक छ। त्यसको लागि बृहत वामपन्थी एकीकरण।
विगतमा पनि शक्ति क्षीण बन्दै जाँदा कम्युनिस्ट पार्टीको एकता भएको इतिहास छ, तर यी एकता लामो समयसम्म टिक्न सकेको छैन। नेतृत्वको अहमता, स्वार्थ र व्यक्तिगत इगोको कारण कम्युनिस्ट एकता लामो समयसम्म टिक्न नसकेको हो। संसदीय जोड घटाउका कारण थोरै सिट भएका साना दल पनि सत्ता निर्माणमा निर्णायक बनिरहँदा असारको तेस्रो साता काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बन्यो, जसले गर्दा सांसदमा तेस्रो र छैटौँ दल भएर पनि सत्ताको स्वाद चाखिरहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई झड्का लाग्यो। त्यसैले उनीहरू अब पार्टी एकता गरेर शक्ति विस्तारको प्रयासमा लागेका छन्। उनीहरूले अहिले कम्युनिस्ट पार्टी पुनर्गठनको नयाँ रूप दिन खोजिरहेका छन्।
अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ।
नेपाली जनताहरू कम्युनिस्ट पार्टीलाई मन पराउँछन् र पहिला मन पराउँछन् भन्ने कुराको प्रमाण के हो भने 74 सालमा हामीले जब गठबन्धन गरेर गयौँ नि, झन्डै 2/3 दिए नि त। त्यसकारण फेरि पनि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् भन्ने नेपाली जनताको चाहना छ। त्यस दिशातर्फ छलफल बहस भइरहेको छ र अब हामी त्यसमा पहल र प्रयत्न गरिरहन्छौँ। तपाईँहरूले सुन्नुभएको कुरा साँचो हो, सबै पक्षसित हाम्रो कुराकानी भइरहेको छ।
कम्युनिस्ट पार्टीहरूको वृहत वाम एकता गर्ने भन्दै नेकपा एमाले माओवादी केन्द्रले 2074 सालको निर्वाचनमा भाग लिएका थिए। एकता घोषणालाई बजाउँदै निर्वाचनमा सहभागी भएका दुई दलले नै स्थायी सरकारको अपरिहार्यताको पनि चर्चा चलाएका थिए। चुनावपछि भएको एकता 2 वर्ष पनि टिक्न सकेन। तत्कालीन नेकपाभित्र दुई लाइन पार्टी सङ्घर्ष चुलिँदै जाँदा सर्वोच्च अदालतले नै दुई पार्टीलाई अलग गरिदियो। पुनः एमालेमा फर्किएका मध्ये माधव नेपाल समूह फेरि एमालेबाट पनि चोइटिएर नेकपा एकीकृत समाजवादी नामको नयाँ पार्टी बनायो। 79 सालको निर्वाचनमा राष्ट्रिय दलको समेत मान्यता नपाएको एकीकृत समाजवादी पनि आफ्नो अस्तित्व रक्षाको खोजीमा छ। उता मोहन वैद्यबाट अलग भएको नेत्रविक्रम चन्द विप्लव समूह पनि धर्मेन्द्र बास्तोला समूहको बहिर्गमनपछि समाजवादी मोर्चाको कभरमा संसदीय राजनीतिमा आउन खोजिरहेको छ। यस्तै माओवादी केन्द्रकै निर्वाचन चिन्हबाट चुनाव जितेका महेन्द्र राय यादव समूह पनि बाबुरामबाट छुट्टिएपछि साख जोगाउनकै लागि एकता चाहिरहेका छन् भने अघिल्लो निर्वाचनमा गठबन्धनमा चुनाव जितेको माओवादी केन्द्र पनि यस्तै अवसरको खोजीमा छ। वैचारिक दृष्टिकोणभन्दा पनि सङ्कटमा पर्दै गएका यी दलबीच आगामी 2084 सालको निर्वाचन लक्षित एकता नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।